बा यसो हेरो अनुहार राई जस्तो छ, अनि राई शाह भने अनि त्यही नै जात भयो। अब जस्तो शाहहरूको पनि त मुसलमानको ठुलो मान्छेलाई शाह भनेको नि त, हामीलाई राई भने जस्तो। अनि शाह चाहिँ के भयो भन्दाखेरि पछि जात भयो।
जात
नेपालको शाहहरू कुल मण्डन खानको सन्तान। अनि हिन्दू धर्म कसले सुरु गर्यो भन्दाखेरि पृथ्वीनारायण शाहले काशी गएर हिन्दू धर्म ग्रहण गरेर गोत्र बनाएर आयो। त्यसपछि उनीहरू पनि शाह जाति भए होइन।
शाक्यमा पढिन्छ।
ए गा चाहिँ भन्नुहोस् त, राई के अरे भन्नु त राईको बारे।
राई चाहिँ यस्तो हो क्या, राईलाई चाहिँ सबैभन्दा ठुलो मान्छेलाई पदवी दिँदाखेरि होइन, सबैभन्दा पहिला किराँतीहरू भन्थे,
पाँचवटा भागमध्ये
किराँती भन्थे।
किराँती पछि जिमी भने। जिमी भन्दा चाहिँ के भयो भन्नुहुन्छ भने त्यो यस्तो पाखामा नि छेउछाउ बस्ने को को आउँछन् तिनीहरूले चाहिँ अब हाम्रो पुर्खाहरूलाई सोध्नुपर्ने भएकोले सोधेर बस्नुपर्ने भनेपछि फल्नालाई सोधेर बसेँ भनेपछि चाहिँ अनि जिमी साहब होइन, जमिनको मालिकहरू
जिमी राइट राइट
मालिक।
जिमी भन्ने।
जिमी।
अनि अब राईहरूलाई खासै मतलब हुन्न थियो। अनि अब त्यो जिमी भन्दा भन्दै राई चाहिँ ट्याक्स उठाउन अब राज्यलाई पैसा चाहियो नि त। अनि अब त्यो बेला चाहिँ के गरियो, पाँचवटा पद दियो। सबैभन्दा ठुलो पद राई, त्यसपछि गौरुङ, त्यसपछि कर्ता, त्यसपछि कारबारी, ए कारबारी अन्तिम हो, जेठाबुढा, यस्तो पाँचवटा पद चाहिँ राई गाउँतिर दियो। जस्तो शेर्पा गाउँतिर पनि गोर्जाहरू भनेर दिएको छ होइन, शेर्पाहरूको बस्तीमा। अनि त्यसो भइसकेपछि आगन्तुकहरूले होइन कसैले जिमी भने, जिमी भन्दाखेरि ऊ भयो, तर कसैले अन्कनिएर अब बा राई हो बा चाहिँ गौरुङ हो होइन, अहिले पनि गौरुङ टोल कारबारी टोल ठाउँ ठाउँमा छन्।
एकदम एकदम छ छ छ।
तर के भयो भन्दाखेरि अब कारबारी साहब भन्दा त नचिनेको बा राई नै हो, सबैभन्दा ठुलो पदले सम्बोधन गरेपछि त गल्तीमा भएन भन्दाखेरि राई भन्दा भन्दै अनि हाम्रो जातै राई भयो।
नचिनेको राई भयो।
शाहहरू पनि शाह होइन, कुल मण्डन खानको सन्तान हो नेपालको शाह हो। शाह भनेको चाहिँ मुसलमानको सबैभन्दा ठुलो पद हो। जस्तो अफगानिस्तानको राजा पनि जाहिर शाह हो नि त, अन्तिम राजा
यही कुरा जस्तो मुस्लिमहरूसँग जोडियो होइन। मुस्लिम अहिले पनि मुस्लिम देशहरूमा राजा नै छ नि त, अहिले पनि राजा नै छ, उनीहरू हराउँदैनन्।
मुस्लिमहरूको शाह हो। अब राजाहरू शाह भन्छन् त, मुसलमानको पद हो त्यो,
मुसलमानको राइट
भनेपछि राई चाहिँ तपाईँले पद भन्ने ठान्नु होइन?
भन्ने पदवी भन्ने
पदै हो नि त। राई, गौरुङ, कर्ता, कारबारी, जेठाबुढा यस्तो पाँचवटा पद मध्येको सबैभन्दा ठुलो राई हो।
सबैभन्दा ठुलो राई हो।
अब हाम्रो भाषा भाषीमा चाहिँ के हो भने किराँतीहरू जब हिन्दूको सम्पर्क आउनुभन्दा अगाडि अन्तर्जातीय विवाह गर्थे होइन।
राइट।
अन्तर्जातीय विवाह गर्दाखेरि के भयो भन्दाखेरि एउटै बाउको सन्तान पनि विभिन्न भाषा बोल्ने भए। अब केटी माग्न जाने होइन कि अब मेरो छोराको बिहा गर्नु छ भने के गर्ने भन्दाखेरि ल साथी हो मेरो छोराको बिहा गर्नु पर्यो, जाइदिनु पर्यो भनेपछि केटी खोज्दै खोज्दै जाने।
तानेर
अब जुन जाति भए पनि केटी चाहिँ अब त्यहाँ सके त्यहाँको मान्छेसँग अलिकति कुराकानी गर्ने, अनिखेर ऊ त्यहाँ फल्नाको छोरी गोठमा छ अथवा त्यहाँ गोठालो जान्छ भनेपछि अलिकति उ गर्ने ल्याउने, नभए गोठमा सुतेको भए पनि तानेर ल्याउने। त्यस्तो चलन भएकोले गर्दाखेरि एउटै बाउको सन्तान पनि विभिन्न भाषा बोल्ने भए। बाउ कता र कता जाने, आमाले चाहिँ भाषा सिकाउँछ।
मातृभाषा आमा।
अब जेठी कुन भाषा बोल्छ, माइली कुन भाषा बोल्छ, अब आमाले त त्यही आफूले जानेको भाषा सजिलो भयो त्यही बोल्यो। त्यसो भएकोले गर्दाखेरि इन्टरकास्टको प्रमाण चाहिँ अहिले पनि भाषा भाषी हो। बाउहरू चाहिँ राईहरू, अब राईहरू नै हो, आमाहरू चाहिँ किनभने अहिले पनि हामी पितृ पूजा गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि बिहारमा हाम्रो भनेको थारू बाउ अनि शेर्पेनी आमाको हामी पूजा गर्छौँ, त्यसलाई महिना महिनामा गर्ने भनेको छ, हामी बिहारमा भन्छौँ। अनि त्यसमा चाहिँ के हुन्छ भने उता शेर्पेनी बजु भन्छ, पहाडतिर बसौँ भन्छ होइन। त्यो कथा चाहिँ अब नक्सोहरूसँग आउँछ, मलाई चाहिँ बाहुन भाषामा मात्रै आउँछ होइन, आफ्नै भाषामा मलाई आउँदैन। अनि थारूले भन्छ मधेस बसौँ, अनि थारूको पनि फेरि मावली चाहिँ राई हुन्छ यो बिचमा, त्यसमा माथि पनि नजाउँ तल पनि नजाउँ, मावली गाउँमा बसौँ भनेपछि मावली गाउँमा बस्ने राईहरू चाहिँ बाङ राईहरू। त्यो बिहारमा गर्दा अहिले पनि हामी भन्छौँ। भाषा भाषी कसरी भयो भन्दाखेरि अब हिन्दूमा पनि पछि पछि मात्रै हो यो तल माथि भन्ने होइन। मनुवाद भन्छ, मनुवाद 1000 वर्षसम्म चलेको अनुमान गरिन्छ। मनु भनेको उनीहरूको पनि त्यो मुसलमानको शाह, हाम्रो राई भने जस्तो अथवा पण्डित भने जस्तो हो।
फालेको ठाउँ ओखलढुङ्गामा छ, तर त्यहाँको पुर्खाहरू छन् छैनन्। हाम्रो मामाले चाहिँ भन्नुहुन्थ्यो, अब त्यो मैले टिप्पणी साथ गरिनँ।
ए केही नपाए बरु यो पनि होस् भनेर
होस् होइन, गोरु काटेर पितृ गर्न पाइँदैन भने हामी पितृ नै गर्दैनौँ भनेर यही बाइङ समाजको एक थरीले छोडेको छ अरे।
भने
अब तिनीहरूले फेरि सुँगुर राँगो गर्न थाले थालेनन्, हाम्रोतिर सुँगुरले गर्छ। अब यो देउसा देउसा भन्छ नि,
त्यहाँ त अनि बकैला रहेछ नि त त्यसो।
होइन, त्यो भाषामा मात्रै एउटै दाजुभाइको सन्तान हो, बाइङ र थुलुङको सबै पितृकार्य गराइ मिल्छ।
उस्तै उस्तै हो।
तर के भयो भन्दाखेरि थुप्लुङ्गे र देवसाली दुई खालको छन् नि, तर थुप्लुङ्गेलाई चाहिँ धेर मान्यता दिन्छ, उनीहरू पुरानो हो, ढुङ्गाको ओढारमा बस्ने थुप्लुङ्गे।
अब चाहिँ
देवसाली चाहिँ ओढार नपुगेपछि गोठ बनाएर बस्ने चाहिँ देवसाली।
3:30 बजी
अनि उनीहरूको चाहिँ पुरानो नामै चल्दै गयो क्या, गोठ बनाएर बसे पनि जम्मैले त्यो ओढार पनि छोडे।
छोडे।
अनि देप्सा भनेको चाहिँ गोठ बनाएर बस्ने देप्साली, पहिला गोठ बनेको देउसामा मनाएको छ। अब छेत्री बाहुनले त्यही सजिलो भयो।
अब मधेसको
अब किराँतकालमा चाहिँ खोलाको पानी चाहिँ ऊ
गोदा कङ्गा गाडी राकासे बोला दाङानी
निकालेर यसो सागजासीमा लगाएछन्, अनि त्यसलाई चाहिँ कुलाम भनेछन्,
बाबु के लागिरह
पहिलो वर्ष के
पानीको बाटो भनेछन् नि, खनेर लगेकोले।
कोर्स पढाइ
अनि अब त्यो छेत्री बाहुन पनि आए, अब उनीहरूलाई कुलाम अप्ठ्यारो भयो, कुलो भन्यो।
ए बेला
तर खासमा कुलोको नेपालीमा भन्ने हो भने पानीको बाटो हो, नेपालीमा भन्ने हो भने।
प्योर
अब राई भाषै उनीहरूले चाहिँ अब गुन्द्रुक जुनसुकै भाषामा पनि गुन्द्रुकै भन्छ, तर नेपालमा गुन्द्रुक भएकोले नि अब अन्त भएको सिटामोल कुनले बनायो त्यही सिटामोल भयो संसारभरि, त्यस्तो हो।
गो अब मल्ती गाडी अलि होला।
यति
नामाकरण गर्ने क्रममा
आना।
ल अब चाहिँ फेरि।
त्यो नगर्नु नि, मान्छे आइरहेको छ, गर्नु त बस्ने थपक्क तपाईँले भोलि गाह्रो, मेरो पनि त्यस्तो छ नि।
एउटा कुनै पनि समाजमा चाहिँ जन्मिँदो रहेछ र त्यो भाषा जन्मिँदा चाहिँ अब कसरी जन्मिन्छ भन्दा चाहिँ अब भाषा चाहिँ अब त्यहाँको त्यो समाजमा बस्ने मान्छेहरूको अथवा मानिसहरूको इच्छाले चाहिँ भाषाको चाहिँ सिर्जना हुँदो रहेछ। र जसरी प्रकृतिले अन्य वस्तुहरूलाई चाहिँ सिर्जना गरेको छ त्यो वस्तुहरू पनि क्रमिक रूपमा चाहिँ छिटो छिटो परिवर्तन हुँदो रहेछ। तर अन्य प्रकृतिले सिर्जना गरेको वस्तुहरू चाहिँ छिटो परिवर्तन हुन्छ, त्यो नियम चाहिँ भाषामा पनि लागु हुँदो रहेछ। तर प्रकृतिले सिर्जना गरेको वस्तुमा छिटो, भाषामा चाहिँ ढिलो रूपमा अथवा क्रमशः चाहिँ परिवर्तन हुन्छ, तर हामीले चाहिँ थाहा पाइँदैन। तर लामो समय भइसकेपछि चाहिँ भाषाले पहिला दिएको अब के भन्छ ध्वनि अनि व्याकरण अनि अर्थको तहमा चाहिँ परिवर्तन ल्याउने गर्दो रहेछ। र भाषा चाहिँ अब कसरी विकास हुन्छ, कसरी चाहिँ अब बच्चाले सिकिन्छ भन्दा चाहिँ भाषा समाजको व्यक्तिको इच्छा अनुसार चाहिँ जन्मिन्छ। त्यही भएर चाहिँ अब प्रत्येक संसारमा धेरै लगभग अहिले 7000 भनिरहेछन्, उनीहरूकोमा पनि विवाद छ, यकिन चाहिँ गरेका छैनन्, कसैले 35 छ, कसैले।